अब माननीय डोलप्रसाद अर्यालज्यूलाई समय दिन्छु। समय 5 मिनट। किन नबोल्दो रहेछ?
सम्मान्य सभामुख महोदय, एउटा विषय जुन हाम्रो पार्टीले यो अधिवेशनमा सुरुदेखि उठाउँदै आएको छ।
थिचेको भएन।
सम्मान्य सभामुख महोदय, मान्य सांसदहरू र सरकारको ध्यानाकर्षण गराउँदछु। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्ष दलका नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ। त्यसै गरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु। बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा प्रहरी महानिरीक्षकबाटै समेत संलग्नता छैन भन्दा भन्दै पनि सदनमा प्रश्न उठेपछि हामीले हाम्रो पार्टीको सभापतिबारे छानबिन गर्न तयार भयौँ। हाम्रो पार्टीको सभापतिको त छानबिन सुरु भयो र अदालततिर हामी कानुनी लडाइँ लडिरहेका छौँ। आशा छ सरकार र सदन अब छानबिन आयोग बनाउन तयार हुनेछ। सम्माननीय सभामुख मार्फत सरकार र सम्मानित सदनप्रति ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, केही अगाडि मान्यज्यूले नागरिकताको प्रमाण खोज्दै हुनुहुन्थ्यो। म मान्यज्यूलाई नागरिकताको प्रमाण कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो। माननीयज्यूको घर खोज्दै आएर हामीले मेरो पार्टी सभापतिले नागरिकताको प्रमाण चाहिँ यहाँको घरमा बुझाउने होइन, यो चाहिँ हेक्का रहोस्। त्यसै गरी सहकारी ठगीबारे उहाँले धेरै नै समय खर्चिनुभयो। दुई दलको दम्बले होइन, नीति र विधिबाट छानबिन सुरु गरौँ सम्माननीय सभामुख महोदय। त्यसपछि थाहा हुन्छ, आफ्नालाई जोगाएर देखाउँ अनि भनौँ हामीले छानबिन आयोग किन मागेका छौँ भनेर। त्यस कारणले सहकारीको प्रतिशोध हो कि होइन भन्ने विषय आफ्ना नेताहरूको छानबिन सुरु गरौँ, त्यसपछि प्रमाणित हुनेछ। म यति भन्दै अब आफ्ना यी व्यक्तिगत लान्छना भन्दा पनि जनताका विषयमा केही कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, रोजगार सिर्जना गर्दै बेरोजगारको सङ्ख्या घटाउने, देशमा युवा पुस्तालाई बसौँ बसौँ बन्न सकिने एक महत्त्वपूर्ण योजना सामाजिक सुरक्षा योजनाको बारेमा केही धारणा राख्न चाहन्छु। म यस गरिमामय सदनमा प्रभावकारी सामाजिक सुरक्षा प्रणालीको विकास मार्फत युवा जनशक्तिलाई स्वदेशमै उत्पादकशील बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो युवा जनशक्ति न्यूनतम पारिश्रमिक तथा सामाजिक सुरक्षाको अभावमा विदेश जान बाध्य छ। यदि 2074 सालमा पारित योगदानमा आधारित सामाजिक सुरक्षा ऐन प्रभावकारी रूपमा लागू भएको भए लाखौँ युवाले स्वदेशमै सुरक्षित भविष्यको प्रत्याभूति गर्न पाउने थिए। यसको प्रभावकारी कार्यान्वयन नहुँदा हरेक वर्ष एक खर्बभन्दा बढी योगदानकर्ताको योगदान रकम आन्तरिक पुँजीका रूपमा परिचालन गर्ने अवसर हामीले गुमाइरहेका छौँ। यदि सामाजिक सुरक्षा प्रणालीलाई सबल बनाइयो भने कर्मचारी तथा श्रमिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउनेछन्, जसले दीर्घकालीन रूपमा राष्ट्रलाई नै फाइदा पुग्नेछ। आन्तरिक पुँजीका रूपमा परिचालन हुँदा युवाहरूले स्वदेशमै अवसर पाउनेछन्, जसले आर्थिक वृद्धि दर बढाउनेछ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा वृद्धि हुनेछ, जसले श्रमिकहरूको जीवनस्तर सुधार गर्नेछ। न्यूनतम पारिश्रमिकको प्रत्याभूति भएपछि रोजगारी पनि सुरक्षित हुनेछ। आन्तरिक पुँजी परिचालन बढ्दा आर्थिक स्थायित्वमा मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, मैले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा अनुभव गर्दा बुझेको कुरा के हो भने सामाजिक सुरक्षा कोष मुलुकको समृद्धिको प्रमुख आधार बन्न सक्छ। हामीले सुनेका छौँ माननीय स्वास्थ्य मन्त्रीज्यू स्वास्थ्य सुविधाको सीमा बढाउन विभिन्न प्रयत्न गरिरहनु भएको छ, तर राज्यको मातहतमा रहेकै सामाजिक सुरक्षा कोषले 2076देखि सुरु भएको 1 लाखसम्मको औषधि उपचारको सीमालाई परिवारमा विस्तार गर्दै 60 महिना योगदान गर्ने योगदानकर्ताका लागि 10 लाखसम्मको आइपिडी उपचारमा 50% सहयोगदानमा 5 लाखसम्मको औषधि उपचार सुविधाको व्यवस्था गरेको छ। हालसम्म 101वटा अस्पतालले अनलाइन प्रणाली मार्फत सेवा दिइरहेको छ।
माननीयज्यू, आफ्नो भनाइ अलिकति छोट्याउनु होला, समय सकिन आँट्यो।
स्वास्थ्य सेवा कसरी व्यवस्थित रूपमा राज्यको हुन सक्दो रहेछ भन्ने एउटा उदाहरण हो यो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षा कोषमा सबै प्रतिष्ठानहरू अनिवार्य रूपमा आबद्ध हुनुपर्छ भन्ने मेरो धारणा छ। सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुनै सक्दैन, यो अनिवार्य भन्दा पनि अपरिहार्य विषय हो। म केही उदाहरण पेश गर्न चाहन्छु सभामुख महोदय। फ्रान्सले व्यापक विरोधका बावजुद पेन्सनेबल एज 62बाट 64 पुर्याए। ब्राजिलले 2019मा पुरुषका लागि 56बाट 65 र महिलाका लागि 53बाट 65